हाहाकार छ कि छैन भन्ने कुरो। मेरो निर्वाचन क्षेत्र यही जहाँ हामी छौँ, काठमाडौँ क्षेत्र नम्बर 1, म यहाँको धेरै फिल्ड भिजिटहरूमा आजभोलि व्यस्त छु। लोकल ग्यास पसलहरू सटर लागेका छन् अनि यहाँका आम बासिन्दाहरू स्कुटरमा कि त पछाडि कोही मान्छे राखेर कि त अगाडि ग्यास सिलिन्डर बोक्दै हिँडिरहनु भएको दृश्य चाहिँ सार्वजनिक छ। यो हुँदा हुँदै पनि ग्यासको हाहाकार छैन भन्ने कहीँ आउँछ भनेदेखि चाहिँ त्यो अर्कै देशमा होला, यहाँ चाहिँ होइन, यहाँ हाहाकार छ। र अहिले चाहिँ को कहाँ मिलेको हो, को कहाँ नमिलेको हो त्यो थाहा छैन, मिल्नु पर्यो। र यो ग्यासको हाहाकार बारम्बार अहिले पनि होइन, म सम्झन्छु 2072 सालमा म आफैले एकदमै ग्यासको अभाव भनेर थाहा पाएको 2072 सालमा थियो, जहाँ हामी बिहानदेखि बेलुकासम्म लाइन बस्यौँ, भित्र खुसुक्क चाहिँ ग्यास पसलका मान्छेले आफ्नो वरपरको लागि चाहिँ बाँडिदिइसकेका हुन्थे, हामीहरूलाई चाहिँ देखाउनको लागि अलिअलि ग्यास चाहिँ वितरण गरिन्थ्यो। र मैले एउटा ब्लग पनि लेखेको थिएँ, त्यही बेलामा मैले चाहिँ ल हिँड्नुहोस् भनेर त्यहाँको लोकलहरू सबैलाई लिएर पुलिसकोमा उजुरी गर्न गएको थिएँ, किन भन्दाखेरि ग्यास चाहिँ आफ्नो मान्छेलाई दियो, हामीलाई चाहिँ दिएन भनेर। बारम्बार यही कुरा दोहोरिरहने भनेको चाहिँ सिस्टमेटिक एरर हो। र यो सिस्टमेटिक एररमा को कोले के के निर्वाह गर्नुपर्ने हो, निर्वाह गर्नुपर्छ। एउटा चाहिँ मनोवैज्ञानिक त्रासले यो केही भएको होइन भन्ने कुरा पनि होइन, मनोवैज्ञानिक त्रास पनि एउटा ठुलो एलिमेन्ट हुन्छ हामीले डिमान्ड सप्लाई पढ्दाखेरि, मार्केटको स्टडीहरू गर्दाखेरि चाहिँ। तर त्यो मात्रै कारण हो भनेर पन्छिन चाहिँ मिल्दैन, यो चाहिँ क्लियरली नै भने। अर्को चाहिँ उपभोक्ताले सिलिन्डरहरू स्टकमा राखेर झन् गाह्रो भयो, त्यो उपभोक्ताको एङ्गलबाट नि सोचियो भनेदेखि चाहिँ सिलिन्डर स्टकमा राख्नु त एउटा डेन्जरस नै छ। अर्को चाहिँ स्टकमा नराख्ने भने मैले पाउँदै पाउँदिनँ भन्ने इस्टाब्लिस हुनुमा त केही न केही दोष त छ होला, त्यस कारणले त्यहाँ उपभोक्तालाई मात्रै औँला ठड्याउने काम चाहिँ बन्द गरियोस्। अर्को चाहिँ कानुनै निर्माण गर्ने प्रक्रियामा हामी जानुपर्छ भनेर जोरदार रूपले आइ नै सक्यो। त्यो आउँदाखेरि बरु उपभोक्तामा पनि कति परिवार सङ्ख्याले बढीमा कति स्टक राख्न पाउने भन्नेतिर हामी जाउँला। तर अहिलेको लागि चाहिँ यो ग्यासको सप्लाई कहिलेदेखि चाहिँ, ग्यास सिलिन्डरको सप्लाई कहिलेदेखि चाहिँ हुन्छ भन्ने कुरामा चाहिँ अब चाहिँ सिरियसली नलागिकन सुख छैन भन्ने कुरा पनि म एकदमै स्ट्रेस गर्न चाहन्छु। हामी पहिला सडकमा हुँदाखेरि हामीले बडो आन्दोलन गर्थ्यौँ, हामी जान्थ्यौँ, ढोका ढकढकाउँथ्यौँ। अब हामी सदनमा छौँ, भूमिका फरक छ, तर हामी ढोका ढकढकाउन जसरी अहिले समितिबाटै हामीहरूले त्यो पहल गरेका छौँ, त्यो गर्न चाहिँ हामीहरू छाड्दैनौँ पनि भन्न म यहाँ चाहन्छु। अर्को कुरा चाहिँ यो सँगसँगै सायद ऊर्जा मन्त्रालयसँग पनि समन्वय गरेर इन्डक्सन स्टोभ र इन्फ्रारेडको प्रमोसन गर्नुपर्ने र त्यसलाई पनि वैकल्पिक रूपमा प्रयोग गर्नुपर्छ है भनेर प्रमोट गर्न हामीले पनि केही काम गर्नुपर्छ र समितिबाट त्यो एउटा अनुरोध निर्देशन ऊर्जा मन्त्रालयतर्फ पनि जानुपर्छ भन्ने लाग्छ। टेकुमा दिएर राम्रो भयो, टेकु एउटा ठाउँमा कमसेकम त्यहाँ दिइएको छ भनेर, तर टेकुले मात्रै सबै ठाउँ समेट्दै समेट्दैन। र यो एउटा गलत बुझाइ के छ भनेदेखि सबैजना चाहिँ धेरै पैसा कमाउने छन्, सबैजना ट्याक्सी चढेर टेकुसम्म पुग्न सक्छन् भन्ने एउटा बुझाइ छ भने त्यो गलत छ। सबैजना त्यो हैसियतमा पुगिसकेको पनि छैन। आज कसैको घरमा दुई तिनवटा ग्यास स्टकमा छ भनेदेखि कोही चाहिँ ग्यास पाइनँ र मैले चाउचाउ खाएर बसेँ भनेर रुँदै पनि हुनुहुन्छ। त्यस कारणले दुवै उपभोक्ताहरूलाई चाहिँ सम्झेर काम गरौँ मैले भन्न चाहन्छु। अर्को चाहिँ यहाँहरूले डिमान्ड अनुसारको सप्लाई धेरै छ भनिरहनु भएको छ, बिचको त्यो कहाँनिर कुन बजारमा गयो भन्ने कुरा चाहिँ हामीले उत्तर खोज्छौँ, हजुरहरूबाटै खोज्छौँ। र यो ग्यास सिलिन्डरको आपूर्ति सकेसम्म चाँडै नै गरौँ, नगरिएको खण्डमा बरु हामीहरू सबै टोली नै यहाँहरूकोमा आउँछौँ, फेरि ढोका ढकढकाउन नै आउँछौँ, किनभने अनुगमन पुग्दै पुगेन, आफ्नालाई काखा राखिएको जस्तो देखिएको छ, अब यो चल्दैन। धन्यवाद।